नमस्ते, म रन्जु खवास। मलाई किडनीको समस्या भइरहेको छ, 5-6 महिना भइसकिसक्यो। अहिले म डायलिसिस चल्दैछ मेरो हस्पिटलमा। त्यसको लागि मलाई अलिक सहयोग गरिदिनुहोस् होला।
नमस्ते, म शुभम खवास। मेरो दिदी विगत यस्तै 6 महिनादेखि किडनी रोगले, दुइटै किडनी रोगले अलिकति ग्रस्त छ है। हामीले अब फ्यामिलीबाट उहाँलाई दिदीलाई भेलोर पनि लगेँ, अब कतै अब अलिकति उयो हुन्छ कि भनेर लगेँ, त्यहाँ पनि अब रिपोर्ट यस्तै नै निस्कियो है। त्यसपछि ल्याएर फेरि मैले तुरन्तै हरिद्वार बाबा रामदेवको ट्रिटमेन्टमा मैले लगेँ है। आयुर्वेदिकले एकदमै ढिलो भयो अन्त, तर अब उसको क्रेटिना अलिक बढेकोले गर्दा चाहिँ धेरै अब 23 नाघिसकेको थियो। त्यसले गर्दा लास्टमा तुरन्तै अब डायलिसिस गर्नु डक्टरले सल्लाह दिनुभयो है। त्यसले गर्दा अहिले मैले यहाँ सिलगढीमा एउटा नर्सिङ होममा राखेको छु उहाँलाई है। अन्त विगत यस्तै 3 दिनदेखि डायलिसिस चल्दैछ लगातार, र अझै पनि उसको घटाउनु छ, निकै घटाउनु छ डायलिसिस। यो क्रेटिना घटाउनुले गर्दा चाहिँ अब अझै डायलिसिसको प्रोसेस छ, अब यो हस्पिटलमा अझै राख्नुपर्छ। त्यसैले म हजुरहरू समक्ष अलिकति केही सहयोग गरिदिनुहुन्छ कि भनेर यसो हजुरहरूलाई सहयोगको अलिकति निवेदन गर्दछु है। अलिकति सहयोग, तपाईँहरूको सहयोगले अलिकति भए पनि मलाई अलिकति भए पनि अलिक हल्का हुन्छ है। त्यसैले म हजुरहरूलाई यति नै भन्छु।
नमस्कार, म सुरेन प्रधान। यहाँनिर आज फेरि तपाईँहरू समक्ष यसरी म च्यानलमा आएको छु। विशेष त्यो के भने तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर फ्रेमको अगाडि हाम्रो रन्जु खवास बहिनी, हाम्रो मगरजुङ टी स्टेट बाहुन गाउँ निवासी है। र यो बहिनीलाई किडनीको समस्या भएको छ र अहिले 3-4 दिन जस्तो भयो होला यो एउटा नर्सिङ होममा डाक्टर सन्जित पण्डितको अन्डरमा यो बहिनीलाई एडमिट गरिएको छ। क्रिएटिनाइन त्यतिखेर 23.6% भइसकेको रहेछ र अहिले आएर डायलिसिस कन्टिन्यू गर्दाखेरि चाहिँ बहिनीको अहिले 13मा आएर अल्झेको छ क्रिएटिनाइन र त्यसलाई अब ल्याएर 1मा ल्याइ पुऱ्याउनुलाई त निकै अझै त्यो डायलिसिस गर्नुपर्छ। र यो बहिनीहरू अब टी गार्डनको हुनाले मगरजुङ टी स्टेट बाहुन गाउँको भएकोले कारणले गर्दा अब टी गार्डनको मान्छेलाई त्यत्रो खर्च धान्नु चाहिँ निकै चर्कै पर्छ होइन। र तपाईँहरू समक्ष फेरि म यसरी च्यानलमा आएको छु, उहाँ यो बहिनी रन्जु खवासलाई तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर हामी यहाँनिर गुगल पे नम्बर अनि कन्ट्याक्ट नम्बर, ब्याङ्क एकाउन्ट नम्बरहरू पनि लगाइदिन्छौँ र तपाईँहरूले यो बहिनीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र योभन्दा अगाडि पनि तपाईँहरूले धेरैजनालाई सहयोग पुर्याउनु भएको छ र तपाईँहरूको सहयोगले धेरैजनाले नयाँ जीवन पाइसकेको छ र मलाई विश्वास छ यो बहिनीलाई पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ र बहिनीले नयाँ जीवन पाउँछ भन्ने। र यसरी हाम्रो गोर्खे जातिले सम्पूर्णले अघि पनि धेरै सहयोग गरेर आउनुभएको छ र आज यो रन्जु खवास बहिनीलाई पनि तपाईँहरूले सहयोग गरिदिने म अपिल गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।